कथाहरू आउँछन् कि ज्ञानका खोजीहरू, ध्यानका खोजीहरू, भक्तिका खोजीहरू आफ्नो घर परिवार छोडेर जंगल पस्थे, जंगलमा जान्थे र त्यहाँ गएर साधना गर्थे। त्यो हाम्रो मनमा प्रश्न उठ्छ कि जंगलमा वा वनमा त्यस्तो के छ जुन घरमा छैन, घरमा पाइँदैन। तत्काल हाम्रो मनमा पनि भित्र भाव जाग्छ कि म पनि जंगल पसौँ। धेरै पतिहरू पत्नीलाई घुर्काउनु पर्यो, परिवारका सदस्यहरूलाई घुर्काउनु पर्यो भने सब छोडेर जंगल पस्छु अनि थाहा पाउलास् वा थाहा पाउनेछौ तिमीहरूले भनेर भन्छन्। अहिले पनि भन्छन्। मनुष्यभित्रको चेतनाले लामो समयदेखि के देख्यो भने जंगलमा केही महत्त्वपूर्ण कुरा छ जुन घरमा छैन। यस्तो किन भयो होला? के जंगल त्यति महत्त्वपूर्ण होला? यो जंगलको महत्त्व होइन, यो वनको महत्त्व होइन, यो गुफा पस्नुको महत्त्व होइन। किनभने व्यक्ति घरमा बस्दा जुन मन लिएर बसेको छ त्यही मन जंगल जाँदा पनि लिएर जान्छ। त रूपान्तरणको केन्द्रबिन्दु मन हो, रूपान्तरणको केन्द्रबिन्दु शरीर होइन। भने जब मन त्यही छ त जंगल गए पनि त्यही मन हो, मन्दिरमा गए पनि त्यही मन हो, तीर्थस्थलमा गए पनि त्यही मन हो, घाट जाँदा पनि त्यही मन हो। मनको रूपान्तरणलाई अध्यात्म भनिन्छ। व्यक्तिभित्रको रूपान्तरण मनको रूपान्तरण हो। सबै ज्ञान मनका हुन्, सबै साधना, सबै सिद्धि, सबै उपलब्धिहरू मनका हुन्। कोही व्यक्ति धनी भयो भने के उसले त्यो धन कतै भित्र लगेर राखेको छ? धन त जहाँ छ त्यहीँ छ। ऊ व्यक्तिभित्र केही जाँदैन। व्यक्तिभित्र मसँग धन छ भन्ने भाव बाहेक केही पनि जाँदैन। हेर्नुहोस् त, त्यो भाव मात्र मनमा हुन्छ। त धन पनि मनको मात्र हो, निर्धन पनि मनको मात्र हो। मसँग धन छैन भन्ने सोच धनहीनताको सोच हो, मसँग धन छ भन्ने सोच धन भएको सोच हो। अरू त केही पनि जाँदैन भित्र, न पति जान्छ, न पत्नी, न परिवार कहीँ भित्र जान्छ। मसँग परिवार छ भन्ने भाव जान्छ। मेरो फलानु व्यक्ति मित्र हो, फलानु व्यक्ति शत्रु हो भन्ने भाव तपाईँभित्र जान्छ। त्यो न शत्रुभित्र जान्छ न मित्रभित्र जान्छ। तपाईँको भाव, तपाईँको व्याख्या र तपाईँको कथा बाहेक केही पनि तपाईँभित्र जाँदैन। त्यसकारणले संसारको कुनै पनि उपलब्धि मात्र मनको उपलब्धि हो। जो व्यक्ति आज बाटोमा हिँडिरहेको छ त्यो व्यक्ति भोलि प्रधानमन्त्री बन्यो भने फरक के छ? सन्त नेता कृष्ण प्रसाद भट्टराईजीको आत्मकथामा उहाँले लेख्नुभएको छ कि उहाँ कारागारमा हुनुहुन्थ्यो, जेलमा हुनुहुन्थ्यो। जेलबाट निकालेर सिधै दरबारमा लगेर प्रधानमन्त्री घोषणा गरियो, प्रधानमन्त्री बनाइयो। 46 सालको जनआन्दोलनको अन्तिम दिनको कुरा हो। त उहाँलाई लाग्यो कि मान्छे त म उही हुँ जुन जेलमा बसेको छ, अब आज प्रधानमन्त्री भएँ म, बन्धनमा थियो, आज मुक्त भयो। अब व्यक्तिमा अरू हेर्ने हो भने के त्यो व्यक्तिको हात खुट्टा परिवर्तन भए? दाँत, नाक, निधार, अनुहार, आँखा, उसले गर्ने भोजन, उसको पाचन प्रणाली, उही हो सबै। मात्र परिवर्तन के हो? मनको परिवर्तन हो। त्यो व्यक्तिले म बन्धनमा छु भन्ने बुझेको थियो, म मुक्त भएँ मात्रै होइन, म प्रधानमन्त्री भएँ भन्ने बुझ्यो। त सारा परिवर्तन मनको परिवर्तन हो। अब यसलाई अझ गहिरोसँग बुझ्ने हो भने जो व्यक्ति कारागारमा छ, बन्दी जीवन बिताइरहेको छ, उसलाई कारागारले त्यति बिगार्दैन जति म बन्धनमा छु भन्ने उसको मनभित्र सोच छ, त्यो सोचले बिगार्छ। जो व्यक्ति म बन्धनमा छु भन्ने सोच्दैन, म मुक्त छु भन्ने सोच छ, उसले सोच्न आफ्नो सोच्ने क्षमतालाई फैलाउन मुक्त हुन्छ। त कति साहित्यहरू, कति सृजनाहरू कारागारमा बन्दी जीवन बिताइएको बेलामा लेखिएका छन्, कति छन्, कति छन् त्यस्ता। किनभने जो व्यक्तिले भौतिक सिमानालाई आफ्नो सिमाना भन्ठान्दैन, भौतिक बन्धनलाई बन्धन भन्ठान्दैन, त्यो व्यक्तिभित्रको सृजनशीलता मर्दैन, सृजनशीलता जीवित हुन्छ। अब त्यो झन् महासृजनशील हुन्छ, किनभने केही काम गर्नु त छैन त्यहाँ, बन्दी जीवनमा आफ्नो तर्फबाट गर्नु केही छैन, ऊ 24 घन्टा मुक्त छ, स्वतन्त्र छ। वास्तवमा बाहिरका मान्छेहरूलाई त कमाउन, खान, दौडिन बन्धन छ, कैदीहरूलाई त्यही बन्धन पनि छैन, ऊ त झन् मुक्त छ। बस दिनको घन्टा 2 घन्टा होला उसको आफ्नो केही नित्यकर्म, केही त्यहाँ सहयोग सहकार्य गर्ने, बाँकी समय त ऊ स्वतन्त्र छ, मुक्त छ। उसको मनले बाहेक केहीले पनि बन्धन सृजना गरेको छैन, कहिल्यै गर्न सक्दैन। किनभने मनुष्य भनेको मन हो, मनुष्य भनेको शरीर होइन। त्यही भएर मन शब्दबाट मनुष्य भनेको छ। मानव शब्दको मूल पनि मन भएको भन्ने बुझिन्छ। अब जङ्गलमा गएर मुक्ति अनुभव गर्ने व्यक्तिले घरमा बसी बसी मुक्ति अनुभव गर्न सक्छ कि सक्दैन? अब बुझ्नुहोला, या तपाईँले बुझिसक्नुभयो होला कि परिस्थितिले मुक्ति कहिले पनि दिन्न। बन्धनमा भएको व्यक्ति पनि स्वतन्त्र हुन सक्छ, खुला आकाशमा उडिरहेको व्यक्ति पनि आफूलाई बन्धनमा रहेको अनुभव गर्न सक्छ। मुक्ति मनको हो, बन्धन पनि मनको हो। त्यसकारणले जङ्गलले केही दिँदैन जुन दिने क्षमता तपाईँको घरले राख्दैन, तपाईँको घरले दिन सक्छ। त तपाईँ घरमा बस्दाखेरि, परिवारमा हुँदाखेरि, ओहो मेरो परिवारले मलाई थिचेको छ, म यति व्यस्त छु, मलाई फुर्सदै छैन, कति दौडिनु भन्ने भावले तपाईँ घेरिनु भएको छ भने त्यो परिवार तपाईँको बन्धन भयो। तर तपाईँभित्र भाव के छ भने, आहा मलाई प्रेम गर्ने व्यक्तिको माझमा छु र यिनलाई म सेवा गरिरहेको छु, यिनले मेरो सेवा गरिरहेका छन् भन्ने भाव भयो भने तपाईँको मुक्ति कसले रोक्छ ल भन्नुहोस् त, कसले रोक्छ? तपाईँ जङ्गल जानुभयो, वन पस्नुभयो, त्यहाँ त तपाईँले दाउरा आफै खोज्नु पर्यो, खाना आफै पकाउनु पर्यो, खानाको व्यवस्था पनि आफै गर्नु पर्यो, फलफुल कन्दमूल खाने हो भने पनि त्यसलाई टिपेर ल्याउनु पर्यो, जङ्गली जनावरलाई तपाईँले सामना गर्नु पर्यो। कति धेरै बन्धन छन् विचार गर्नुहोस् त। कुनै दिन मनुष्यको चेतनालाई यो थाहा हुन्छ कि न वन महत्त्वपूर्ण छ, न जङ्गल महत्त्वपूर्ण छ, न घर, न मन्दिर, न परिवार महत्त्वपूर्ण छ। वातावरणको रूपमा यी कुनै कुरा महत्त्वपूर्ण नै छैनन्, महत्त्वपूर्ण मात्र व्यक्तिको मन छ। त मनको रूपान्तरण जीवनको रूपान्तरण हो। वन शब्दलाई ऋषिहरूले फरक प्रकारले प्रयोग गर्थे। संस्कृतमा अरण्य शब्द छ। अरण्य शब्दको अर्थ हुन्छ जङ्गल। आफूभित्रको वन, म भित्रको मेरो चेतनाको गहिराईमा मेरो ऊर्जा क्षेत्र छ, मेरो जीवन ऊर्जाको क्षेत्र छ, जीवन ऊर्जाको स्रोत म भित्र छ। म जस्तो छु, जे छु, जे खान्छु, जे पिउँछु, जे लाउँछु, जे काम गर्छु, त्यो पुरै जन्मिने ठाउँ म भित्र छ। मेरो जीवनको पुरै स्रोत म भित्र छ, त्यसलाई अरण्य भनिन्छ। त आफूभित्रको अरण्यमा जानु महत्त्वपूर्ण हो। आफूभित्रको वनमा जानु, आफूभित्रको जङ्गल, त्यो जङ्गलमा कोही पुग्दैन। बाहिरको जङ्गलमा त बाँदर आउँछ, बाघ भालु आउलान्, सर्प बिच्छी आउलान्, मच्छरले टोक्ला। भित्रको वनमा तपाईँलाई केहीले पनि टोक्दैन, त्यहाँ तपाईँ परम मुक्त हुनुहुन्छ। त्यसकारणले यसरी बुझ्नुहोला, आँखा खोल्नुभयो भने परिवार, आँखा बन्द गर्नुभयो भने वन। बाहिरको सूर्यको वा बत्तीको उज्यालोतिर हेर्नुभयो भने बन्धन, भित्रको अँध्यारोतिर हेर्नुभयो भने मुक्ति। त्यही भएर त अनकन्टार जङ्गलमा अँध्यारो हुन्छ, कतै अँध्यारोको आभास हुन्छ, अनकन्टार जङ्गलमा पस्दाखेरि त्यो निर्जन एकान्तमा पसे जस्तै डर लाग्न थाल्छ। के को डर हो, के को डर हो, कहीँ भूतप्रेत प्रकट हुन्छन् कि, जङ्गली जनावरहरू आउँछन् कि भन्ने डर लाग्छ। त्यस्तै गरी तपाईँ आफू आफ्नो आँखा बन्द गरेर भित्र प्रवेश गर्दा डर लाग्छ। यो डर पनि तपाईँको मनले सृजना गरेको हो। यहाँ डर केही पनि छैन, न भूत छ, न प्रेत छ, न पिशाच छ, केही पनि छैन। तपाईँको मन बाहेक केही पनि छैन। तपाईँको मनले भूत प्रेत छ भन्न ठान्नुभयो भने भूत प्रेतको डर लाग्छ। भूत प्रेत छैन भन्ने ठान्नुभयो भने भूत प्रेतको डर लाग्दैन। त्यसकारणले तपाईँको मनको निर्माण हुन् सबै कुराहरू। अझ भित्र तपाईँको मनभित्र जानुभयो भने तपाईँको जीवन ऊर्जाको स्रोत फेला पार्नुहुन्छ। त्यो तपाईँको अन्तसको गहिराई हो। त्यो अन्तसको गहिराईमा तपाईँ आफूलाई भेट्नुहुन्छ। त्यहाँ दिव्य सङ्गीत छ, बाजा बजिरहेको छ, त्यहाँ नृत्य चलिरहेको छ, त्यहाँ उज्यालो नै उज्यालो छ, प्रकाशै प्रकाश, प्रकाश नाचिरहेको छ, नाचिरहेको छ, बाजा बजिरहेको छ, त्यहाँ रङ छन्, त्यहाँ एक रङ मात्रै छैन, अनन्त अनन्त रङहरू छन्, त्यहाँ उज्यालो छ, त्यहाँ पन्छीहरूको कलरव छ, मधुर ध्वनि छ त्यहाँ। त्यहाँ सम्पूर्ण ब्रह्माण्ड बन्ने, बिग्रिने, ब्रह्माण्ड जन्मिने, ब्रह्माण्डको प्रभावको बिन्दु छ तपाईँभित्र। तपाईँभित्र नै प्रलयको बिन्दु पनि छ। तपाईँभित्र ब्रह्माण्ड जन्मिनुभन्दा पूर्वको ज्ञान पनि छ। तपाईँभित्र ब्रह्माण्ड पुरै प्रलयमा गएपछि केही नरहेको परम शान्ति पनि छ। तपाईँभित्र दुवै छ। तपाईँभित्र त्यो जीवनको पराकाष्ठा छ। तपाईँभित्र कहिल्यै नमर्ने त्यो सनातन तत्त्व छ। अजन्मा, कहिले नजन्मिएको, कहिले नमर्ने त्यो सनातन शाश्वत तत्त्व छ। तपाईँभित्र पूर्ण स्वास्थ्य छ। तपाईँभित्र पूर्ण बल छ। तपाईँभित्र तपाईँको र सबै यो पुरै जीवनको स्रोत छ। तपाईँभित्र तपाईँको शक्तिको स्रोत छ। तपाईँभित्र डर पनि छ, डरको अभाव पनि छ। तपाईँभित्र संशय शङ्का पनि छ, संशय शङ्काको अभाव पनि छ। तपाईँभित्र सम्पूर्ण व्यक्त एवं अव्यक्त धन सम्पदाको स्रोत पनि छ र म गरिब हुँ भन्ने विचार पनि छ। तपाईँभित्र नै सत्य छ र तपाईँभित्र नै असत्यको डर पनि छ। दुईटै कुरा छ। एकपटक तपाईँ आफूभित्रको वनमा प्रवेश गर्नुभयो भने प्रारम्भमा त तपाईँलाई नकारात्मकता, त्यो डर, त्यो अँध्यारो, त्यो मनका विक्षिप्त विचारहरूको भयले सताउँछ, तिनको आक्रमण, तिनको कोलाहल हुन्छ। तर एकपटक भित्र पस्ने अभ्यास गर्नुभयो भने आफूभित्रको वनमा तपाईँ यस्तो ठाउँमा प्रतिष्ठित हुनुहुन्छ जहाँ उज्यालो बाहेक केही छैन, जहाँ प्रेम बाहेक केही छैन, आनन्द बाहेक केही छैन, जहाँ परम जीवन छ, परम प्रकाश छ, परम प्रेम छ, जहाँ सबै कुराको पूर्णता छ, पूर्णता छ, पूर्णता छ, तपाईँभित्र छ। त तपाईँ कुन जङ्गल पस्नुहुन्छ विचार गर्नुहोस्। तपाईँ एकपटक आफूभित्र पस्न सक्नुभयो भने, आफूभित्रको वनमा प्रवेश गर्नुभयो भने सक्दिनँ भन्ने पुरै विचार मरेर सकिन्छ। सक्दिनँ भन्ने विचार पनि तपाईँभित्रै छ, सबै गर्न सक्छु भन्ने विचार पनि तपाईँभित्रै छ। यो दुइटै तपाईँभित्र छ। तर नकारात्मक विचारहरू मनको बाहिरी खोलहरू हुन्, बाहिरी खोल हो त्यो। जसरी नरिवलको बाहिरी खोल छ नि, बडो साह्रो छ त्यो खबटा, त्यस्तै गरी नकारात्मक विचारहरू, डरहरू, तनाव, चिन्ता, अशान्ति तपाईँको मनको बाहिरी पाटो हो। त्यही वैतरणी नदी हो, तर्नै नसकिने नदी हो, तर्नै नसकिने नदी हो, त्यो वैतरणी नदी हो तपाईँको मनको। त आफ्नो मनमा प्रवेश गर्नुहोस्। बाहिरको जङ्गलमा तपाईँले वैतरणी नदी भेट्नुहुने छैन, यहाँभित्र मात्रै भेटिन्छ। तर त्यो नदी तपाईँ तर्न पनि सक्नुहुन्छ, किनभने त्यो तपाईँको आफ्नै नदी हो। वैतरणी नदी पनि तपाईँकै हो। वैतरणी नदीभित्र रहेको त्यो दिव्य प्रकाश, त्यो दिव्य ज्ञान, दिव्य प्रेम, त्यो सबै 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 आनन्दले भरिएको क्षेत्र पनि तपाईँकै हो। त्यो कोलाहल पनि तपाईँकै हो, त्यो शान्ति पनि तपाईँकै हो। एकपटक तपाईँभित्र प्रवेश गर्नुभयो भने सारा कोलाहल, सारा डर, सारा तनाव बाहिर रहेछन्, भित्र त म परम शान्त रहेछु, परम शून्य रहेछु, भित्र त मलाई सबै थाहा रहेछ, मलाई थाहा नभएको केही पनि रहेनछ, सबै ज्ञानले म सुसज्जित रहेछु भन्ने थाहा हुन्छ। सम्पूर्ण ज्ञान तपाईँकै हो, सम्पूर्ण प्रेम तपाईँकै हो। तपाईँ आफूभित्र प्रवेश गर्नुभयो भने तपाईँ ब्रह्माण्डको मालिकसँग आँखा जुदाउनुहुन्छ र तपाईँ पाउनुहुन्छ कि त्यो ब्रह्माण्डको मालिक र तपाईँ एक हो। बाहिर तपाईँ प्रतिस्पर्धा गर्नुपर्छ, भित्र कोसँग प्रतिस्पर्धा गर्नुहुन्छ? भित्र त कोही छैन। तपाईँ हरेक समस्याबाट मुक्त हुनुहुन्छ। मनको बाहिरी खोलसम्म तपाईँको डिप्रेसन, तपाईँको तनाव, तपाईँको चिन्ता, अशान्ति, तपाईँका आत्तिने समस्याहरू, एङ्जाइटीहरू पुग्छन्। कोही मर्यो, उसको त्यो व्यक्तिसँग बिछोडको पीडा तपाईँको मनको बाहिरी खोलसम्म पुग्छ। तपाईँको शरीरमा रोग लागेको छ, त्यो रोग लागेको कारणले तपाईँ बडो चिन्तित हुनुहुन्छ। त्यो चिन्ता तपाईँको मनको बाहिरी खोलसम्म मात्रै पुग्छ, भित्र त केही पनि पुग्दैन। तपाईँभित्रको त्यो अरण्यमा बस मात्र तपाईँ हुनुहुन्छ, अरू केही पनि छैन। तपाईँ आफ्नो पुरा गरिमामा, पुरा सौन्दर्यमा, तपाईँ आफ्नो पुरा मस्तीमा प्रकट हुनुहुन्छ। तपाईँभित्र हुनुहुन्छ नै, त्यसका लागि तपाईँले केही पनि गर्नु पर्दैन, त्यो तपाईँभित्र छ। बस आफ्नो वनमा प्रवेश गर्नुहोस्, आफ्नो अरण्यमा जानुहोस्, आफ्नो जङ्गलमा जानुहोस्। कुन वन खोज्नुहुन्छ अझै? कुन मन्दिर खोज्नुहुन्छ तपाईँ? कुन पूजागृह खोज्दै हिँड्नुहुन्छ? कहाँ जानुहुन्छ तपाईँ? कहाँ भड्किनुहुन्छ? त्यहाँ जानुहोस् जहाँ कुनै पनि प्रकारको भड्कन छैन। तपाईँ मात्रै हुनुहुन्छ त कोसँग भड्किनुहुन्छ? अब सारा ब्रह्माण्ड तपाईँभित्रै छ, तपाईँबाट अलग कोही पनि छैन। जसलाई तपाईँले आफ्नो शत्रु मान्नुहुन्थ्यो ऊ तपाईँकै हृदयको अङ्ग हो। जसलाई तपाईँले परको मान्नुहुन्थ्यो ऊ परको होइन, वरको हो। तपाईँ आफूभित्र गएर हेर्नुहोस् त, जेलाई तपाईँले असफलता भन्नुहुन्थ्यो त्यो असफलता भन्ने केही पनि छैन। जेलाई तपाईँले अशान्ति भन्नुहुन्थ्यो त्यो अशान्ति केही पनि छैन। जेलाई तपाईँले म केही गर्न सकिनँ भन्ठान्नुहुन्थ्यो, तपाईँ सबै गर्न सक्ने सम्भावना अझै पनि जीवितै छ, जिउँदैछ। त्यो पूर्णता तपाईँभित्र छ, त्यो पूर्णता तपाईँभित्रै छ, त्यो तपाईँ नै हो। तपाईँ आफ्नो केन्द्रमा पुगेपछि ब्रह्माण्डको केन्द्रमा पुग्नुहुन्छ। अब तपाईँ जीवन जसरी बाँच्नुहोस्, बस तपाईँको हातमा आयो जीवन। तपाईँ जे गर्नुहुन्छ गर्नुहोस्, जसरी बाँच्नुहुन्छ। अब बाहिरको कुनै पनि परिचयले तपाईँलाई सताउँदैन, कुनै सफलता असफलताले, दुःखले सुखले, जन्म मृत्युले तपाईँलाई सताउँदैन, किनभने तपाईँ शाश्वत सनातन केन्द्रमा पुग्नुभयो। जुन सनातन केन्द्रमा पुगेपछि कोही कहिल्यै मर्दैन भन्ने थाहा हुन्छ। आफ्नो अमृत स्वरूपलाई तपाईँले चिन्नुभयो, आफ्नो डेथलेसनेस, मृत्युले नछुने परम अस्तित्वलाई तपाईले स्पर्श गर्नुभयो, तपाई अमृततुल्य हुनुभयो, तपाई अमृततुल्य हुनुभयो।